म सेयर बजार मात्रै हो मेरो विशुद्ध रूपमा लागेको पेसा हो।
हजुर
यो चाहिँ एउटा तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। सेयर मार्केट खस्दाखेरि पनि तपाईँलाई पेनिक हुने अवस्था आउँदैन, तपाईँले लट्ठीले खेदेर लाग्दैन। हेर्नुहोस्, त्यसरी स्टिकले गर्नुभन्दा पनि उहाँहरूलाई प्रोत्साहन गराउनु पऱ्यो कि जुनको कम्पनीको भोल्युम छैन त्यसमा चलखेल गर्न सक्ला।
पछिल्लो समयको शेयर बजारको गतिविधिलाई विश्लेषण गर्नको लागि आज हामीसँग हुनुहुन्छ ब्रोकर नम्बर 22 सिप्राबी सेक्युरिटिज प्राइभेट लिमिटेडका कार्यकारी निर्देशक सतीश कुमार श्रेष्ठ। उहाँसँग गरौँ शेयर संवाद।
सतीशजी नमस्ते।
नमस्कार।
हामी चाहिँ अहिले तपाईँसँग विशेष गरी चाहिँ यही सेयर सम्बन्धी केही जानकारीहरू लिन आइरहेछौँ।
हजुर,
अब अहिलेको कन्टेस्टमा हेर्दाखेरि बजार एकदम न्यून अवस्थामै छ। अब यसमा तपाईँको अहिलेको लगानीकर्ताहरूले मनमा केही खुल्दुलीहरू पनि भइरहेछन्, कस्तो सेयरमा लगानी गर्ने कस्तोमा नगर्ने। अब हजुरसँग सेयर ब्रोकरको रूपमा हजुरले प्रवेश गर्नुभएको थुप्रै वर्ष भइसक्यो।
भयो,
अब त्यही सम्बन्धमा हामी हजुरसँग दुई चारवटा प्रश्नहरू गर्छौँ, त्यसको केही उत्तरहरू हजुरबाट पाउने अपेक्षा गर्छौँ।
कोसिस गर्छु म।
हजुर, सेयर ब्रोकरको रूपमा प्रवेश गर्नुभएको कति वर्ष जति भयो?
करिब करिब 26 वर्ष पुग्यो।
अनि हजुर यस क्षेत्रमा प्रवेश गर्न चाहिँ कसरी आकर्षित हुनुभयो?
अब सेयर विषयमा त अब 26 वर्ष अगाडिको सिनेरियो नेपालमा छुट्टै नै थियो। एउटा सेयर बजार भनेको त अब खासै मान्छेलाई ज्ञान भएको कुरो पनि थिएन होइन। तर बाहिर भनौँ न, म मद्रासमा पढ्दाखेरि इन्डियाको सेयर मार्केटको विषयमा जानिरहेकोले मलाई पनि अलिकति उत्सुक थियो र अलिकति त्यसमा लाग्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। नेपाल आएपछि मैले त्यो अपर्च्युनिटी पाएँ, फर्केर आएपछि त्यसपछि लागेको हो म।
अनि हजुर यो सेयर बजार बाहेक अरू कुनै क्षेत्रमा पनि हजुर सक्रिय हुनुहुन्छ?
सेयर बजारमा लाग्नुभन्दा अगाडि म नेपाल राष्ट्र ब्याङ्कमा थिएँ होइन। त्यहाँ जागिर छोडेर म यसमा लागेको, त्यसपछि अरू कुनैमा लागेको छैन। म सेयर बजार मात्रै हो मेरो विशुद्ध रूपमा लागेको पेसा।
अब हजुर, अब यो हाम्रो पेसा सम्बन्धी भयो। म तपाईँलाई बिस्तारै अब तपाईँको चाहिँ सेयर बजारतिर लिएर जान्छु। जस्तै सेयर बजार घट्नु र बढ्नु हामी बियर्स एन्ड बुल्स ट्रेन्ड भन्छौँ होइन, को मुख्य कारक तत्त्वहरू चाहिँ के के हुन सक्छन्?
अब कारक तत्त्व त थुप्रै छ हेर्नुहोस्। अब त्यो समय अनुसार परिस्थिति अनुसार हुने कुरो हो। अब कुनै बेला मार्केटमा डिमान्ड एन्ड सप्लाईले पनि फरक पार्छ, कुनै बेला कम्पनीको प्रगतिले फरक पार्छ, कुनै बेला इम्पोर्टेन्ट सूचनाहरू कम्पनी सम्बन्धी सूचनाले पनि फरक पार्छ। त्यो समय परिस्थिति अनुसारको अब त्यो बेलाको घटनाचक्रले फरक पार्ने कुरो हो। तर मेनली अब अहिलेलाई भनौँ भने मेनली बाई एन्ड सेलको चापले भनौँ न, डिमान्ड एन्ड सप्लाईको डिमान्डले नै फरक पार्छ।
भनेपछि अब हजुरसँग यसको अनुभव थुप्रै वर्षको अनुभव छ है, त्यही अनुसारले चाहिँ अब लगानीकर्ताहरूलाई चाहिँ हजुर चाहिँ कस्तो खालको कम्पनी चाहिँ फिल्टर गरेर लगानी गर्ने भनेर चाहिँ हजुर सल्लाह दिनुहुन्छ?
हो, यो चाहिँ एउटा तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। हामी कहाँ के छ भने लगानी गर्दाखेरि अलिकति क्विक मनीको भावना बढी छ हामी कहाँ है। लगानी गर्दाखेरि तपाईँसित भएको स्रोतलाई राम्रोसित बाँडफाँड गरी लाउनु भयो भने धेरै पेनिक खस्दाखेरि पनि, सेयर मार्केट खस्दाखेरि पनि पेनिक हुने अवस्था रहँदैन कि। मान्छेले पहिल्यै सोच्नु पऱ्यो कि मेरो भएको स्रोतलाई मैले लङ टर्म, सर्ट टर्म र मिड टर्म यो तिनवटा टर्मलाई सोचेर बाँडफाँड गर्नुपर्छ स्रोतलाई। किन सबै एउटैमा लगाउँदाखेरि पनि पेनिकै हुन्छ होइन, रिटर्न आउँदैन। लङ टर्ममा गर्दाखेरि तपाईँलाई सर्ट टर्ममा रिटर्न आउँदैन, सर्ट टर्ममा गर्दाखेरि मार्केट झऱ्यो भने तपाईँलाई फेरि उच्किने ठाउँ हुँदैन। त्यस कारणले यसरी तपाईँले स्रोतलाई लङ टर्म, सर्ट टर्म र मिड टर्मलाई बाँड्नुभयो भने चाहिँ सेयर मार्केट खस्दाखेरि पनि तपाईँलाई पेनिक हुने अवस्था आउँदैन।
हस्, धन्यवाद। अनि जस्तै अब यस सेयर सम्बन्धी नै कुरा गर्नुपर्दाखेरि जस्तै कि हामीले अब चाहिँ जुन संस्थाहरूले चाहिँ देशको अर्थतन्त्रमा प्रभाव पारिरहेको हुन्छन् होइन, जस्तै अब प्राइभेट कम्पनी छन् अझै पनि, जस्तै अब ठुल्ठुला कम्पनीहरू छन् जस्तै सिजी ग्रुप, केडारिया ग्रुपहरू, उहाँहरू चाहिँ अहिले पनि पब्लिकमा आउन चाहनुभएको देखिँदैन होइन। यस्तो संस्थाहरूलाई त हाम्रो सरकारले पब्लिकमा ल्यायो भने त सेयर बजारमा त यसले धेरै नै राम्रो प्रभाव पार्छ नि, यसमा के भन्नुहुन्छ?
धेरै राम्रो, धेरै राम्रो क्वेसन। हेर्नुहोस्, यो कुरो हामीले आज होइन, आजभन्दा 15-20 वर्ष अगाडि नै तपाईँहरूलाई याद छ कि छैन, एकचोटि हाम्रो रेवत बहादुर कार्कीजी नेप्सेको प्रबन्ध सञ्चालक हुँदाखेरि उहाँले पनि एकचोटि पहल गर्नुभएको यो विषयमा र अन्नपूर्णमा प्राइभेट कम्पनीहरूका भनौँ न स्टेक होल्डरहरूलाई बोलाएर, त्यहाँको ओनरहरूलाई बोलाएर, सञ्चालकहरूलाई बोलाएर एउटा सानो भेला पनि गरिएको थियो। र मलाई के लाग्छ भने यसरी त्यो एउटा सानो प्रयास मात्र थियो होइन। त्यसको लागि चाहिँ अहिलेसम्म भनौँ न गभर्मेन्टबाट पनि र अरू निकायहरू पनि यसलाई प्रोत्साहित गर्नुपर्छ कि। अब यसलाई चाहिँ तपाईँले लट्ठीले खेदेर लाग्दैन हेर्नुहोस्। त्यसको लागि भनौँ न अब उनीहरूलाई ट्याक्स रिबेट दिने, उनीहरूलाई प्रोत्साहन गर्नलाई ठाउँ दिने, जस्तो भनौँ न इन्डस्ट्री खोलेछ भने सरकारी रेटमा जग्गा दिएर लिजमा दिने, यस्तो कुराहरू गऱ्यो भने पब्लिकमा आउँछ हेर्नुहोस्। नत्र भए कोही पनि प्राइभेट कम्पनी जसले कि भनौँ न प्रोफिट खाइरहेको छ, किन सेयर गर्छ त? पैसा चाहियो भने ब्याङ्कबाट पाइहाल्छ होइन। अब ब्याङ्कमा ब्याज लाग्छ अर्कै कुरो हो, तर अब पब्लिकमा गयो भने त्यो ब्याज दिनु पर्दैन, पब्लिकलाई सेयरिङ हुन्छ। तर अलिकति प्रोत्साहन चाहिँ दिनैपर्छ हेर्नुहोस्। प्रोत्साहन नदिइकन चाहिँ प्राइभेट कम्पनीहरू, राम्रो राम्रो प्राइभेट कम्पनीहरू जसले मुनाफा कमाइरहेछ पब्लिकसित सेयर गर्न चाहिँ आउँदैन।
जस्तै अब सरकारले यो सेयर बजारमा चाहिँ हस्तक्षेप नै गरेको छ एक प्रकारले, जस्तै नियमहरू ल्याएर बारम्बार नियमहरू परिवर्तन गरेर सेयर बजारले जबरजस्ती नै तपाईँको करको दायरामा ल्याउने जस्तो नियमहरू, बाध्यकारी नियम भनौँ न, बाध्यकारी नियमहरू पनि लगाएका छन्। यस्तो संस्थाहरूलाई बाध्यकारी रूपमा पब्लिकमा प्रवेश गराउने सरकारले नीति लियो भने के उहाँहरू आउनु होला पब्लिकमा?
अब हेर्नुहोस्, अब जुन देशमा बसेको त्यो देशमा गभर्मेन्टले बाध्यकारी नियम बनाउँदाखेरि त पक्कै पनि आउँछन् होला, तर के हो भने मैले अघि पनि भने त्यसरी स्ट्रिक्टले गर्नुभन्दा पनि उहाँहरूलाई प्रोत्साहन गराउनु पऱ्यो कि, जसले गर्दाखेरि भएका कम्पनी मात्र होइन अरू आउने कम्पनीहरूले पनि त्यो देखेर उनीहरू पनि आउने चाहिँ अलिक उत्साहित होस्। त्यस कारणले त्यही मात्र होइन, अब त्यो पनि एउटा हुनसक्छ होइन, केही हदसम्म होला, तर लङ टर्म र प्रभावकारी हुन्छ जस्तो लाग्दैन मलाई।
यही विषयमा मैले एउटा मनमा लागेको कुरा चाहिँ सोधिहालेँ हजुरलाई। जस्तै हाम्रो प्राइभेट कम्पनीहरूलाई चाहिँ पब्लिकमा आउँदा, जस्तै पब्लिकमा आउनु पऱ्यो भने त उहाँहरूको सम्पूर्ण कुराहरू त पारदर्शी हुनु पऱ्यो, हिसाब किताब पारदर्शी हुनु पऱ्यो होइन। प्राइभेट भयो भने त आफ्नो खुसीले चलाउँछन् उनीहरूले, उहाँहरूले, त्यस्तो भन्ने पनि आरोप छ। त्यो जस्तै कि तपाईँको आफ्नो हिसाब पारदर्शी रूपमा देखाउन नचाहेको अथवा नसकेको कारणले पनि पब्लिकमा नआउन चाहेको हुन् त उहाँहरू।
अब खै अब त्यो त के भन्न सकिन्छ, त्यही पनि अब अहिले त अब भनौँ न ब्याङ्कबाट लोन लिनेलाई करमा दिने ब्यालेन्स सिट र ब्याङ्कमा दिने ब्यालेन्स सिट करिब करिब एउटै नगइकन तपाईँलाई ब्याङ्कले लिँदैन होइन। अब यो सब कुरोले गर्दाखेरि अब आउँदो दिनहरूमा सायद यस्तो नहोला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, धन्यवाद। अब जस्तै पछिल्लो समयमा चाहिँ हामीले आइपिओहरूको रिजल्ट हेऱ्यौँ है, 100 गुणा जान्छ, 200 गुणा, 100 गुणा, 200 गुणा त नर्मली गएकै हुन्छ। तर चाहिँ जस्तै एउटा तपाईँको यो सरकारको प्रोजेक्ट हुन्छ, नेसनल इन्ट्रेस्ट भएको प्रोजेक्ट, जस्तै हाइड्रो पावरहरू, जसले चाहिँ तपाईँको भविष्यमा गएर देशको अर्थतन्त्रमा ठुलै असर पनि गर्न सक्छ, त्यस्तो सेयरहरूको आइपिओ चाहिँ बिक्नै धौधौ पर्छ। यसमा तपाईँको भनाइ के छ?
अब हेर्नुहोस्, हाइड्रो पावर भनेको लङ टर्म इन्भेस्टमेन्ट हो होइन। अब यसलाई चाहिँ मान्छेले सर्ट टर्म इन्भेस्टमेन्टको रूपमा लियो भने चाहिँ त्यो भुल हुनेछ। त्यसकारण अब हाइड्रो पावर पनि कस्तो हाइड्रो पावर त अलिक ठुलो पावर, अब 2 मेगावाट, 1 मेगावाट, 3 मेगावाटको भनौँ न हाइड्रो पावरले तपाईँलाई लगानी गरेर खासै मलाई प्रतिफल देला जस्तो लाग्दैन हो। अप्पर तामाकोशी, सानजेन यिनीहरू जस्तो अलि ठुलो 20भन्दा माथि कोहरूमा लगानी गर्यो भने चाहिँ राम्रो प्रतिफल दिन्छ, तर त्यसको लागि समय लिन्छ। हेर्नुहोस्, समयलाई पर्खिनुपर्छ, किन हाइड्रो पावर आफै बन्न पनि तपाईँलाई 5-7 वर्ष 7 वर्ष मिनिमम लागिरहेछ होइन। र हामी कहाँ अलिकति के छ भने अलिकति अब गएको भूकम्पले पनि अलिकति कस्ट बढाइदिएको छ।
टाइम कन्ज्युम त्यसले पनि गर्यो र हामी कहाँ तपाईँको र मेटेरियलहरू हामी कहाँ नभएकोले हाम्रो हातमा छैन कि कतिपय बन्नेहरू, त्यसकारण अलिकति डिले हुने र त्यसको कस्ट बढ्ने त देखिएको छ। तर हाइड्रो पावर त हेर्नुहोस्, नेपालमा हाइड्रो पावर जति राम्रो त भविष्यको लागि लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो छ जस्तो लाग्छ मलाई।
अब भविष्यमा त आइपिओ त हाइड्रो पावरकै नै बढी देखिने सम्भावना छ।
होइन, त्यसको लागि त छनौट पनि त गर्नु पर्यो नि इन्भेस्टरहरूले, मतलब लगानीकर्ताहरूले। अब सानो सानो पनि गरेछ अनि तपाईँको भाउ हेर्नुहोस् त, 100 रुपियाँमा लगानी गरेको सेयर 67 रुपियाँ, 75 रुपियाँ, 80 रुपियाँ, 85 रुपियाँ आफ्नो कस्टभन्दा तल बेच्नुपर्छ। त्यसकारण हाइड्रो पावर भन्नेमा सबैमा लगानी गर्नुपर्छ, होमिएर जानुपर्छ जस्तो लाग्दैन।
जस्तै अहिलेको सेयर बजारको अवस्था चाहिँ तपाईँले अवस्था देखेर तपाईँले के भन्नुहुन्छ यसलाई? जस्तै अब बुल्स बियरको त छोडौँ होइन, अहिलेको सेयरको अवस्था चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अहिलेको अलिकति विचार पुरा गर्ने, अहिले लगानी गर्ने अवस्थै हो। आफूसित यदि स्रोत साधन, आफूसित लगानी योग्य रकम छ भने बिस्तारै, एकैचोटि त होइन, बिस्तारै लगानी गर्दै जाने बेलै हो यो, होइन। अब नयाँ प्रवेश गर्नेहरूलाई पनि राम्रै हो यो, होइन। अनि पुरानाहरूले पनि, पुरानाहरू जो फसेको छ त्यसले चाहिँ तपाईँलाई एभरेजिङ गर्ने बेला हो कि यो, मेरो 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 विचारमा चाहिँ। किनभने तपाईँले एभरेजिङ गर्नु भएन भने कस्ट उठाउन गाह्रो हुन्छ तपाईँलाई। त्यस कारणले मैले पहिले पनि अघि पनि भने, मैले लगानी गर्दाखेरि त्यसकारण लङ टर्म, सर्ट टर्म र मिडियम गर्नुपर्छ भनेर भने नि मैले। र लगानी गर्दाखेरि तपाईँसित लगानी योग्य रकमको पुरै रकम लगानी गर्नु हुँदैन। हेर्नुहोस्, तपाईँलाई 20%, 80% लगानी गरेर 20% बचाएर यस्तै बेलामा लगानी गर्ने सोच राख्यो भने एभरेजिङ गर्न सक्नुहुन्छ कि तपाईँले।
अब अहिले हाम्रो सेयर कारोबार चाहिँ लगभग लगभग अनलाइनमा गइसकेको छ है। अब यसमा तपाईँले कतिको चाहिँ फाइदा पाउनुभएको छ र यो कतिको सुरक्षित छ त अनलाइन ट्रेडिङ गर्नु?
हेर्नुहोस्, अनलाइन ट्रेडिङ त सुरक्षित छ, तर यसमा अलिकति नियमहरूलाई अलिकति चेन्ज गर्नुपर्ने, सुधार गर्नुपर्ने र कतिपय कुराहरू फेसिलिटेट गर्नुपर्ने कुराहरू छ है। त्यो कुरोहरू अब सायद मलाई लाग्छ निकट भविष्यमा हुन्छ पनि होला, होइन। सिडिएस अब हरू नेप्सेहरू लागिरहेकै छ यो विषयमा। यो भइसकेपछि एकदमै सुरक्षित हो हेर्नुहोस् लगानी। यसले गर्दाखेरि अब अहिले त्यत्तिको हामीले सोचे जति अनलाइन आइसकेपछि कारोबार बढेको छैन। त्यसको लागि अलिकति व्यवहारिक झन्झटहरू पनि छ, नभएको त होइन। त्यो झन्झटहरू अलिकति खुकुलो भयो भने, अलिकति सजिलो भयो भने चाहिँ अनलाइन धेरै सुरक्षित हो।
अब जस्तै अब यही सेयर बजारकै कन्टेक्स्टमा सेयर बजार तथा लगानीकर्ताहरूसँग सम्बन्धित विषयमा हजुरलाई चाहिँ केही भन्ने जिज्ञासा लागेको छ? जस्तै अब सेयर बजारको उन्नति प्रगति भनौँ, अब हजुर त यही फिल्डमै ब्रोकरेजको काम गरिराख्नु भएको छ 24 वर्षदेखि।
अब हेर्नुहोस्, सेयर बजारमा उतार चढाव भनेको आइ नै रहन्छ, होइन। चढावको बेलामा पनि आफूले सेयर बजार बढेको बेलामा प्रोफिट बुक गर्न भन्छु कि म जहिले पनि, किन आफूले कमाएको प्रफिटलाई कमसेकम बुक गऱ्यो भने एभरेजिङ पनि तल आउँछ र घटेको बेलामा पनि आत्तिनु हुँदैन। त्यसैले मैले पहिला पनि भने, तपाईँलाई स्रोत आफ्नो लगानी योग्य रकमलाई एकैचोटि लगानी नगर्नुहोस्, बिस्तारै गर्नुहोस् भन्नुको कारणै त्यही हो। मार्केट झर्दै गएपछि अब बढ्यो भने बढिहाल्यो, तपाईँको जति लगानी गर्नेको त्यसमा फाइदा हुन्छ, होइन। तपाईँले भनौँ न अब 10 लाख रुपियाँ लगानी गर्न राख्नुभएको थियो, 6 लाख गर्नुभयो, 6 लाख लगानी गर्दा गर्दै तपाईँ बढ्यो भने 6 लाखको प्रोफिट हुनुभयो, होइन, तपाईँलाई घाटा त लाग्दैन नि। तर 10 लाख एकैचोटि गर्नु दिनुभयो अनि सेयर मार्केट अलिकति घट्दाखेरि तपाईँलाई एभरेजिङ गर्नलाई तपाईँसित पैसै हुँदैन हेर्नुहोस्। त्यस कारणले अलिकति विचार पुऱ्याउने हो भने मार्केट घट्नुलाई अपर्च्युनिटी पनि भन्छु कि म, यदि विचार पुऱ्याएर लगानी गर्ने हो भने। हो, पक्कै छ, घट्यो मार्केट घट्दाखेरि जो माथि सेयर किनेको उनीहरूलाई त चोट पुग्छ नै, होइन। तर त्यही बेलामा उहाँहरूले विचार पुऱ्याउनु भयो भने चाहिँ मलाई लाग्छ अहिले एभरेजिङ गर्ने र लगानी गर्ने अवसर त हो यो।
अब जस्तै कि हजुरले प्रोफिट बुकको कुरा गर्नुभयो, जस्तै कि अहिलेको लगानीकर्ताहरूले चाहिँ प्रोफिट बुकको एउटा टार्गेट सेट गर्नु पर्यो हजुरको भनाइअनुसार।
एउटा त्यो पनि हो। फेरि हामी कहाँ कस्तो मनस्थिति छ भने लगानीकर्ताहरूको आफूलाई आवश्यकता नपरी सेयर बेच्दैन हेर्नुहोस्। मेरो हिसाबमा त्यो होइन। तपाईँलाई पैसाको खाँचो भए पनि नभए पनि सेयर मार्केट बढेको बेलामा तपाईँले सेयर चाहिँ तपाईँले अपलोड गर्नै पर्छ, बेच्नै पर्छ। सबै नबेच्नुहोस्, आफूलाई लागेको चिजहरू बेच्नुहोस्। ब्याजदर कम छ बरु त्यो त्यसमा केही छैन, तपाईँ ब्याङ्कमै राख्नुहोस्। सेयर झऱ्यो भने त्यही पैसाले तपाईँ बढी सेयर किन्न पाउनुहुन्छ होइन, तर प्रोफिट चाहिँ बुक गर्नुपर्छ। प्रोफिट तपाईँ मार्केट बढेको बेलामा, त्यसकारण प्रोफिट बुकिङलाई चाहिँ ख्याल गर्नुपर्छ। तपाईँको आवश्यकता हेरेर सेयर बढ्ने होइन नि, सेयर मार्केटको आफ्नै फेनोमेना हुन्छ सेयर बढ्ने। तपाईँलाई पैसा खाँचो छ भनेर सेयर मार्केट बढ्ने होइन हेर्नुहोस्। त्यसकारण बढेको बेलामा फाइदा लिनुहोस् है, घटेको बेलामा त्यही पैसाले फेरि किन्नुहोस् बढेर।
अब जस्तै सर अब यो हाम्रो 2 वर्षको अन्तराल हेर्ने हो भने 2 वर्ष अगाडिसम्म हामी 1881 बिन्दुसम्म पनि पुगेका थियौँ नेप्से है। अब अहिले तपाईँको बुल्स पिरियडमा भएकोले अहिले हामी लगभग लगभग 1100सम्म पनि झरेका छौँ। यो जस्तै अब यो बुल्स एन्ड बेयर्सको त आफ्नो पिरियड हुन्छ, सर्टेन इयर बुल्सले लिन्छ पिकअप लिन, डाउनफल हुन। अब यसमा अहिलेको तपाईँको अवस्था, बजारको अवस्था हेरेर चाहिँ यो बुल्स पिरियड चाहिँ अन्दाजी कति वर्ष अझै रहला जस्तो छ, कति समय
हेर्नुहोस्, मेरो हिसाबमा चाहिँ अब कम्पनीको प्रगतिहरू, कम्पनीहरूले दिएको प्रतिफलहरू हेर्दाखेरि खास त्यस्तो झर्नुपर्ने अवस्था देख्दिनँ म। हेर्नुहोस्, 15-20% त दिइरहेकै छ होइन। अब तपाईँको अहिले सेयरकै कुरा गर्ने हो भने राइट र बोनसले गर्दाखेरि जो मान्छेसित 100 किता थियो कुनै बेला भनौँ न अलि अगाडि, उसित त्यो क्वान्टिटीले पनि प्रफिटलाई तपाईँसित 100 किता भएको 200 किता भएछ भने तपाईँसित अहिले 15 दिएछ भने 30 हो नि तपाईँको त प्रोफिट त होइन। त्यस कारणले अब त्यो मनस्थितिबाट नबसौँ कि अब 100मा 200मा किनेर म 400मै बेच्छु भन्ने मनस्थिति नरहौँ। आफूले एउटा प्रफिट टार्गेटिङ गरौँ, यति रिटर्न आयो भने म बेच्छु भनेर होइन। अब टाइमिङ हुन्छ तपाईँलाई। फेरि हामी कहाँ कस्तो बानी छ भने आफूलाई पैसा खाँचो नभएको बेलामा सेयर बेच्दैन हेर्नुहोस्, सायद जतिसुकै प्रफिट होस्। खालि के हो भने क्यालकुलेटरमा क्यालकुलेट गरेर हिसाब गऱ्यो, दङ्ग परेर गयो होइन।
यति छ भने
अब सेयर मार्केट भनेको त्यो होइन हेर्नुहोस्, घट्दाखेरि चाहिँ एकदम क्यालकुलेट गऱ्यो निराश भएर जानुपर्ने जाने, किन उहाँहरूलाई प्रफिट त या लस केही पनि भएको होइन, खालि उहाँले मनमा गणना गरेको मात्रै कुरो हो होइन। त्यसरी गरेर सेयर मार्केटमा चिन्ता र धेरै खुसी हुनुपर्ने दुइटै आवश्यकता छैन कि जबसम्म तपाईँ बुक गर्नुहुन्न तबसम्म तपाईँलाई प्रफिट भयो भनेर तपाईँ भन्न सक्नुहुन्न, र जबसम्म बेच्नुहुन्न तबसम्म लस भयो भन्न सक्नुहुन्न। हो, निश्चित रूपमा सम्पत्तिको मूल्य आफ्नो लगानीको घट्दाखेरि दुःख लाग्नु स्वाभाविकै हो, तर बढे बेलामा धेरै खुसी भएर पनि लाग्नु आवश्यक छैन कि। त्यसकारण मैले प्रफिट बुक गर्नुहोस् भन्ने कारण त्यो हो।
जस्तो एउटा प्रोफिट बुक गर्ने चाहिँ एउटा चाहिँ पोइन्ट आफूले छुट्याउनु पऱ्यो, यति प्रफिट भएपछि मलाई पुग्छ म बेच्छु भन्ने।
छुटाउनुपर्छ, आफूले मनन चाहिँ पक्कै गर्नुपर्छ, त्यसमा चाहिँ कुनै शङ्का छैन।
हजुर, जस्तै अब तपाईँको यो डिभिडेन्डकै कुरामा नि आयो होइन, जस्तै अब बोनस सेयर कुनै संस्थाले बोनस सेयर अथवा राइट सेयर दिन्छ त त्यसपछि त्यसको प्राइस चाहिँ समायोजन गरिन्छ, लगभग लगभग त्यो बोनस डिभिडेन्ड खाएको नखाएको बराबरै जस्तै हुन्छ होइन। त्यो स्थितिले चाहिँ बजारलाई राम्रो प्रभाव पारेको देखिन्छ
करिब करिब। अब हेर्नु, समायोजन त गर्नै पर्छ हेर्नुहोस्, किनभने तपाईँले बोनस डिभिडेन्डलाई समायोजन गरिँदैन हामी कहाँ होइन। क्यास डिभिडेन्डलाई समायोजन गर्ने चलन अहिलेसम्म छैन।
बोनस र राइटको केस।
बोनस र राइटको कुरो समायोजन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै एउटा सेयर बजारको अहिलेको अवस्थामा चाहिँ हामीले भनौँ न यो स्थिर छ, यो हुनुमा चाहिँ तपाईँको सेयरको भोल्युम पनि कारक छ। जस्तै पहिला थोरै भोल्युम थिए, अब अहिले भोल्युम धेरै भइसक्यो सेयर बजारको।
हेर्नुहोस्, सेयर बजारमा सबभन्दा चिन्ताजनक विषय भनेकै भोल्युम हो। सेयर मार्केटमा तपाईँलाई एउटा भोल्युममा काम भइराख्यो भने तपाईँलाई मार्केटको अप्स डाउनले आज अप डाउन छ भने भोलि अप्स हुने सम्भावना धेरै रहन्छ, तर भोल्युम भएन भने त्यो चिन्ताजनक विषय हो हेर्नुहोस्। किनभने यो भोल्युम डाउन हुँदाखेरि चारैतिर असर गर्छ कि तपाईँलाई, इभन ब्रोकरलाई पनि सर्भाइभ हुन गाह्रो हुन्छ। त्यस कारणले भोल्युम त चिन्ताजनक विषय नै हो।
एउटा अब यही विषयमा मैले अलिकति बाहिरको कुरा सोधिहालेँ होइन। अब यो बजारमा यस्तो हल्ला पनि सुनिन्छ कि जस्तै म पनि एउटा सानो लगानीकर्ताको हिसाबले प्रवेश गरे पनि म पनि कुनै बेला हल्ला सुन्थेँ कि जस्तै अब यो सेयरको चाहिँ बजार बढाउने घटाउनेमा चाहिँ एकदम नै ठुल्ठुला खेलाडीहरू एकदम चलखेल हुन्छ भन्छन्, यसमा तपाईँ के भन्नुहुन्छ?
खोइ अब चलखेल बजारमा चलखेल गरेर गर्न सकिने अवस्था मलाई लाग्दैन।
यो भोल्युममा त सकिँदैन।
ठुलो भोल्युममा पनि हेर्नुहोस्, जब भोल्युम बढ्छ र मान्छे लगानीकर्ताहरू यस क्षेत्रमा आकर्षित हुन्छ। पहिला तपाईँलाई कस्तो स्थिति थियो भने म सुरुमा क्राइ सिस्टममा आउँदाखेरि 1000 किता सेयर बिक्री गरेर मकहाँ सेलिङ आयो भने मलाई ठुलो पहाड जस्तो लाग्थ्यो होइन। अब 1000 किता सेयर बेच्नु छ, बोर्ड लट 10 किता हो, 100 किता म किन हामीले त्यो बेलामा क्राई गरेर त्यहाँ बोर्डमा सो गर्नु पर्थ्यो कि मसित कति किता छ भनेर। एकताका स्टकले त्यो पनि नियम बनाएको थियो। अनि अब 1000 किता देखाउन साथै ए धेरै सेलिङ आयो, किन डिमान्ड एन्ड सप्लाईले पनि असर गर्छ होइन, र तपाईँलाई प्राइसमा फरक पर्थ्यो। तर अब त्यो अवस्था रहेन। हेर्नुहोस्, अहिले मान्छे डराएका थिए 19% आयो भने सेयर मार्केट ध्वस्त हुन्छ भनेर। 19%ले के खासै फरक परेन, बढ्ने बेलामा त तपाईँको 1800 पुग्यो त्यो आउँदा आउँदै पनि होइन। त्यसकारण हेर्नुहोस् मार्केटमा साइज, त्यसैले मैले भोल्युम चिन्ताजनक भनेको कारणै त्यही हो कि भोल्युम बढ्दाखेरि तपाईँलाई त्यो मार्केटले त्यस्तो चिजहरूलाई चाहिँ समायोजन गर्छ कि त्यो मार्केटले विलय गर्दै जान्छ, तपाईँले त्यसमा चिन्ता गर्नुपर्ने छैन।
मार्केटले फिल्टर गर्दै जान्छ।
तर अब कसैले चलखेल गर्ने कुनै एउटा कम्पनीमा जुनको कम्पनीको भोल्युम छैन त्यसमा चलखेल गर्न सक्ला, तर भोल्युम भएको कम्पनीहरूमा त कति दिन चलखेल गर्छ र बाबा? सेलिङलाई थेक्न सक्ने क्यापेसिटी हुनु पऱ्यो नि त, या बाइङलाई थेक्न सक्ने क्यापेसिटी हुनु पऱ्यो नि त।